अब सुपर एलिभेसनमा पनि के छ, why super elevation is provided over a curve of road, give the formula of it. यस्तो क्वेसन सुपर एलिभेसनबाट आएको छ। Super elevation is provided on a curve road to counteract the centrifugal force that act on the moving vehicles while negotiating the curve. बुझ्नु? त्यसपछि के छ, it helps in reducing the tendency of the vehicles to escape outward, ठिक छ। अनि increasing the safe speed at which vehicles can travel on curve. अनि त्यसपछि के हुन्छ, improving riding comfort for passenger, reducing wear and tear on tyre and pavement. यसको लागि यसले प्रोभाइड गर्छ। अनि by raising outer edge of the road relevant to the inner edge, the vehicles gets a comfortable के भन्छ component of gravitational force that helps balance the outward centrifugal force. अनि यसरी यो इनर एज हो, यो आउटर एज। इनर एजलाई के भनेको छ, राइज गरेको छ, आउटर एजलाई राइज गरेको छ with respect to inner edge. यसरी भेहिकल्स यता यदि कर्भ पाथमा फलो गर्छ, यसरी भेहिकल्स मुभ गर्छ। यसरी यदि कुनै कर्भ पाथमा यदि गरियो भने यसरी राइज गरेको हुन्छ, यो आउटर एजलाई यसरी राइज गरेको हुन्छ ताकि भेहिकल्स बाहिर नजाओस् अनि त्यहाँ यो यसरी रोडलाई फलो गर्छ भनेर त्यसरी यो गरेको हुन्छ। यसको प्रोभाइड गर्नुको मेन रिजन हो to counteract the centrifugal force. त्यसपछि के छन्, अनि त्यसपछि यसमा चाहिँ फर्मुला अफ सुपर एलिभेसन। यसको सुपर जेनरल फर्मुला थियो ई बराबर भी स्क्वायर बाट जिआर। अनि त्यसपछि यसमा ई प्लस एफ बराबर भी स्क्वायर बाई जिआर। अनि त्यो के भन्छ हामी किलोमिटर पर आवरको मा लेख्यो भने त्यो 227 के भन्छ ई प्लस एफ बराबर त्यो भी स्क्वायरबाट 227 आर हुन्छ। अनि के भन्छ भेलोसिटी इन के हुन्छ किलोमिटर पर आवरमा भयो। अनि त्यसपछि के भन्छ, what are the basic requirement of road alignment. Road एलाइजमेन्टको त्यो त मैले भनिदिएको छु। अनि सुपर एलिभेसनको कुरा मैले यता अब्जेक्टिभ के के हो यो कुराहरू म यता लेखिदिएछु। त्यसपछि difference between super elevation and camber, camber र सुपर एलिभेसनको डिफरेन्स के छ? Provided only on horizontal curve भनेको सुपर एलिभेसन होरिजेन्टल कर्भ मात्रै प्रोभाइड गर्छ, यो के भन्छ स्ट्रेट रोडमा, त्यो स्ट्रेट रोडमा प्रोभाइड गर्छन्। त्यसपछि के छ, outer edge of the road raise to balance the centrifugal force. Outer edge के हुन्छ, राइज गरेको हुन्छ, पहिला नै फिगरमा भनिदिएछु। आउटर एजलाई राइज गरेको हुन्छ त्यो सेन्ट्रिफ्युगल फोर्सलाई ब्यालेन्स गर्नका लागि। त्यो के भन्छ, middle of the road is raise to drain of the rain water. यसमा आउटर एजलाई यसरी राइज गरेको हुन्छ, यसमा के हुन्छ, मिडल पार्टलाई राइज गरेको हुन्छ रोडको, ठिक छ। त्यसपछि के भन्छ, पर्पस अफ पर्पस यसको के हुन्छ, safety on the curve, reduce skidding over turning भनेको गाडी बाहिर नजाओस्, गाडी स्किड नहोस् भनेर त्यसलाई अनि सेफ्टी प्रोभाइड गर्नको लागि यसले गर्छन्। अनि यसमा के हुन्छ, मेन के हुन्छ, प्रोपर प्रोटेक्ट अफ पेभमेन्ट। पेभमेन्टमा पानी अड्क्यो भने त के हुन्छ, पेभमेन्ट खराब हुन्छ, त्यही भएर पेभमेन्टको प्रोटेक्सनको लागि पानी यहाँबाट ड्रेन अफ गर्नुपर्छ, त्यसलाई प्रोपर पेभमेन्टको प्रोटेक्सनको लागि यो प्रोभाइड गर्छ। अनि त्यसपछि क्रस स्लोप, यसलाई क्रस स्लोप र vary depending upon the road, depending on the radius and design speed. के भनेको छ यता हेर्नु, सुपर एलिभेसनको फर्मुला के हो, भी स्क्वायरबाट जिआर। त हामी भी र आरमा डिपेन्ड हुन्छ, यसको कति एलिभेसन गर्नुपर्छ, कति राइज गर्नुपर्छ, त्योमा डिपेन्ड हुन्छ, त्यो भनेको छन्। यसमा camber is usually constant हुन्छ भनेको पेभमेन्टका भनेको बिटुमिनस रोडको लागि अर्कै हुन्छ, अर्थको लागि अर्कै, बिटुमिनसको लागि अर्कै हुन्छ, तर त्यो कन्स्ट्यान्ट हुन्छ, 1 देखि 3% हुन्छन्, ठिक छ। त्यसपछि it help vehicles negotiate curve smoothly. भेहिकल्सलाई help गर्छन् त्यो के भन्छ नेगोसिएट गर्न, त्यो कर्भमा नेगोसिएट गर्न स्मुथली। त्यसपछि यसमा के भन्छ, हेल्प गर्छन् prevent water stagnation and pavement damage भनेको के हुन्छन्, पेभमेन्टलाई त्यो के भन्छ यसले मद्दत गर्छन्, पेभमेन्टमा पानी नअड्कोस् भनेर, ठिक छ। त्यसपछि यसको इम्पोर्टेन्स के हो, counteract the centrifugal force, reduce the skidding and overturning, allow the higher safe safer and design curve, त्यसपछि इम्प्रुभ the riding comfort, त्यसपछि reduce the wear and tear त्यो टियर अन टायर, त्यसपछि के छ reduce the stress on pavement, त्यसपछि improve the traffic flow, support the heavy vehicles, enhance the safety during the rain is essential for modern high speed road भनेको यति लेख्नु पर्छ, तिन चारवटा लेखिदियो भन्नुभयो, यति मैले अझै पढ्नको लागि मैले लेखिदिएछु, अझै छ। त्यसपछि फेरि सोधेछ क्वेसनमा, what are the difference between super elevation and camber. 5 मार्कको सोधेछ, मैले डिस्कस गरिदिएछु यो फोटो, यसको यसरी हेर्नु 5 मार्कको सोधेछ, अलिकति अलिक बढी लेख्नुपर्छ। त्यसमा कति मार्कको सोधेको थियो यसमा अलिक कम मार्कको सोधेको थियो, 5 मार्कको सोधेछ यसमा। यो 5 मार्कको 3 कि 4 मार्कको, 3 मार्कमा सोधेको होला, यो 5 मार्कको सोधेछ।
What is the camber? How it is different from super elevation? क्याम्बरको बारेमा बुझिसकेको छु, सुपर एलिभेसनसँग कसरी डिफरेन्स हुन्छ त्यो म भन्न गइरहेको छु। Camber is provided on all road. Camber छ नि सबै रोडमा प्रोभाइड गर्छन्, ठिक छ। Mainly for drainage of while super elevation वाटरलाई drainage गर्नका लागि, जबकि सुपर एलिभेसन प्रोभाइड गर्छन् ओन्ली होरिजेन्टल कर्भमा to counteract the centrifugal force. यसरी डिफरेन्स भयो। त्यसपछि in camber the road surface slope outwards from the center of center, but in super elevation outer edge of the road is raise to tilt the entire road surface inward on the curve. भनेको के हुन्छ, जबकि क्याम्बरलाई भित्री भाग भनेको बिचबाट सेन्टरबाट राइज गरेको हुन्छ, त जबकि यता सुपर एलिभेसनलाई आउटर एजलाई राइज गरेको हुन्छ, त्यो भनेको छ। अनि त्यसपछि के हुन्छ, यसको न्युमेरिकल पनि सोधेछ। Calculate the super elevation for the national highway whose design speed 120 kilometer assuming the necessary data. यो मैले डिस्कस गरिसकेको छु, त्यो पनि यसको यसरी फोटो लिइहाल्नु होला, मैले भिडियोमा देखाइरहेको छु। त्यसपछि साइड डिस्टेन्सको आउँछ।